कानून बनाउने संसदलाई कसले नियन्त्रण गर्छ होला? कहिले सोच्नुभएको छ? आज हामी शासन प्रणालीको एउटा एकदमै रोचक तर खासै नदेखिने सम्बन्धबारे कुरा गर्नेछौँ, जहाँ न्यायपालिकाको शक्तिले कानून लेखिनु अघि नै विधायिकाको सीमा कसरी तय गरिदिन्छ भन्नेबारे खोतल्नेछौँ। ल, सुरु गरौँ है त।
ओहो, यही प्रश्न नै आजको हाम्रो छलफलको केन्द्र हो। यो सुन्दा अलि उल्टो लाग्न सक्छ, होइन त? आखिर कानून त संसदले बनाउँछ, अनि त्यही संसदलाई जसले कानून बनाउँछ त्यसलाई अदालतले कसरी रोक्न सक्छ र? यो रहस्यको पर्दा आज हामी खोल्नेछौँ।
यो कुरा बुझ्नलाई सबैभन्दा पहिले सरकारको शक्ति सन्तुलनको जुन आधारभूत सिद्धान्त छ त्यसलाई थोरै हेरौँ न। हेर्नुहोस्, कुनै पनि लोकतान्त्रिक प्रणालीमा नि सरकारका तीनवटा मुख्य खम्बा हुन्छन्। पहिलो विधायिका अर्थात् संसद, जसको काम हो देशको लागि ऐन कानून बनाउने। दोस्रो कार्यपालिका मतलब सरकार, जसले ती बनेका कानूनहरूलाई लागू गर्छ। र तेस्रो न्यायपालिका अर्थात् अदालत, जसले ती कानूनहरूको व्याख्या गर्छ र कुनै विवाद भए त्यसलाई टुङ्ग्याउँछ। यिनीहरूको काम छुट्टा छुट्टै भए पनि एकअर्कासँग गहिरो गरी जोडिएको हुन्छ।
ल, अब हाम्रो पजलको पहिलो टुक्रा जोडौँ है त। अदालतले कसरी सरकार मतलब कार्यपालिकाको कामलाई सिधै नियन्त्रण गर्छ?
यो एउटा निकै शक्तिशाली संयन्त्र हो जसलाई न्यायिक पुनरावलोकन भनिन्छ। यसको सोझो अर्थ के हो भने सरकार कानूनभन्दा माथि छैन। सरकारका कुनै पनि मन्त्रालय वा विभागले गरेको निर्णय वा काम कानून अनुसार भएन भने अदालतले त्यसमाथि प्रश्न उठाउन र त्यसलाई बदर गर्न पनि सक्छ। यो नै सरकारलाई मनपरी गर्नबाट रोक्ने अदालतको प्रत्यक्ष हतियार हो।
यसलाई एउटा साह्रै सरल उदाहरणबाट बुझौँ। मानौ संसदले एउटा यातायात ऐन बनायो। त्यो कानून लागू गर्ने बेलामा यातायात विभागले कुनै ठोस कारण बिना नै कसैको लाइसेन्स खारेज गरिदियो रे। अब के हुन्छ? हो, यस्तो अवस्थामा अदालत जान सकिन्छ। यदि अदालतले विभागको निर्णय कानून विपरीत र अन्यायपूर्ण देख्यो भने त्यसलाई तुरुन्तै रद्द गरिदिन्छ। हो, यही नै हो प्रशासकीय काममाथिको न्यायिक नियन्त्रण।
ल ठिक छ, अदालतले सरकारले गरेको काम त जाँच्न सक्ने भयो, तर यसले कानून बनाउने संसदलाई नै चाहिँ कसरी असर पार्छ त? अब बल्ल हामी हाम्रो सुरुको त्यो रोचक प्रश्नको जवाफतिर जाँदैछौँ।
यो लगाम सिधै देखिँदैन तर एकदमै शक्तिशाली हुन्छ। अदालतको यही शक्तिले संसदलाई तीनवटा मुख्य सीमाभित्र बाँधिदिन्छ। पहिलो त यसले संसदलाई कुनै सरकारी निकायलाई भनौँ न जे गरे पनि हुन्छ भन्ने खालको असीमित शक्ति दिनबाट रोक्छ। दोस्रो, कानून अस्पष्ट होइन बरु स्पष्ट र निष्पक्ष प्रक्रिया सहितको बनाउन बाध्य पार्छ। र तेस्रो, नागरिकको मौलिक हकको सम्मान गर्ने कानून बनाउन प्रेरित गर्छ।
कुरोको चुरो यही छ। संसदले कानून बनाउँदा नै यो कुरा सोचिरहेको हुन्छ। सांसदहरूलाई थाहा छ, यदि हामीले अस्पष्ट वा अन्यायपूर्ण कानून बनाइयो भने भोलि त्यही कानूनको आधारमा सरकारले गरेको कामलाई अदालतले सिधै बदर गरिदिन्छ। हो, यही डर वा भनौँ अपेक्षा नै संसदको लागि सबैभन्दा ठूलो अप्रत्यक्ष लगाम हो।
ल, अब एउटा वास्तविक उदाहरण नै हेरौँ न। यसले यो कुरालाई छर्लङ्गै पार्छ।
अब यो स्लाइडमा हेरौँ, यहाँ साँच्चै नै एउटा आहा मोमेन्ट छ। सोच्नुहोस् त, यदि अदालतको डर नहुँदो हो त संसदले कस्तो कानून बनाउँथ्यो होला? सायद यस्तो, सरकारले सार्वजनिक हितका लागि जुनसुकै जग्गा लिन सक्छ। कति सरल तर कति खतरनाक। तर न्यायिक पुनरावलोकनको अस्तित्वले गर्दा संसदले विस्तृत र निष्पक्ष कानून बनाउनुपर्छ, जसले सार्वजनिक हित के हो भनेर बताउँछ, क्षतिपूर्तिको व्यवस्था गर्छ र नागरिकको अधिकारको पनि ख्याल राख्छ।
यो तालिकाले त झन प्रष्ट पार्छ। अदालतमा मुद्दा पर्न सक्छ भन्ने थाहा भएपछि मात्रै संसदले कानूनमा के के कुरा राख्न बाध्य हुन्छ त? हेरौँ है, सार्वजनिक हित भनेको के हो भनेर परिभाषित गर्नुपर्छ ताकि सरकारले मनपरी गर्न नपाओस्। जग्गाधानीलाई सूचना दिने प्रक्रिया तोक्नुपर्छ, उचित क्षतिपूर्तिको ग्यारेन्टी गर्नुपर्छ अनि चित्त नबुझेमा उजुरी गर्ने ठाउँ अर्थात् पुनरावेदनको अधिकार पनि दिनुपर्छ। यी सबै प्रावधान नागरिकको अधिकार रक्षाका लागि हुन्।
ल, अब हामी अन्त्यतिर आयौँ। यो पुरै अप्रत्यक्ष नियन्त्रण र सन्तुलनको आखिर महत्त्व के हो त? ठूलो चित्रमा यसले के अर्थ राख्छ त्यसलाई हेरौँ।
यो भनाइले हाम्रो आजको छलफलको सारलाई एकदमै सुन्दर ढङ्गले समेट्छ, भनेको भविष्यमा हुने जाँचको डर नै वर्तमानको सबैभन्दा ठूलो अनुशासन हो।
त्यसैले यो कुनै प्राविधिक कुरा मात्रै होइन, यो अदृश्य लगामले नै सुनिश्चित गर्छ कि कानून बनाउने शक्ति जतिसुकै ठूलो भए पनि त्यो सधैँ निष्पक्षता, स्पष्टता र नागरिक अधिकारको दायराभित्र रहन्छ। र खासमा विधिको शासन भनेकै यही त हो।
अब जाँदा जाँदै एउटा प्रश्नमा सोच्न छोडेर जाउँ है त। सोच्नुहोस् त, यदि अदालतको यो अदृश्य लगाम नहुँदो हो त सरकार र संसदको शक्तिमा के कुनै सीमा रहन्थ्यो होला? अनि त्यस्तो देशमा विधिको शासन कस्तो देखिन्थ्यो होला?